दर्शक महानुभाव, दाङको एउटा जंगलभित्र अदृश्य शक्ति सहितको एउटा अनौठो गुफा भेटियो। गुफाभित्रको रहस्य अनि यस्तो डरलाग्दो कुराको खुलासा गरिन् यी युवतीले। दर्शक महानुभाव नमस्कार, म वीरेन्द्र घरती अहिले दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 1 को मालझाक्री सामुदायिक वनभित्रबाट तपाईँ माझ बोलिरहेको छु र यहाँबाट आज यस्तो अनौठो र रहस्यमय भएको एउटा अदृश्य शक्ति सहितको गुफा तपाईहरूलाई देखाउन गइराखेको छु।
यहाँ मागेको एक चिज चाहिँ 100% पुरा हुन्छ।
के कुरा?
कुनै पनि चिज एक चिज माग्नु पर्यो आफ्नो इच्छाबाट, मनबाट।
मेरो फ्रेममा देखिएकी एकजना सुन्दर युवती जसले आज यो मालझाक्री गुफामा आएर यस्तो रहस्यमय कुराको खुलासा गरेकी छिन् र उनले यहाँ आएर विभिन्न अदृश्य शक्ति सहितका अनौठा दृश्यहरू पनि हामीलाई देखाएकी छिन्। आखिर यी युवती को हुन् त? किन यसरी मालझाक्री गुफाभित्र आएर यसको नालीबेली सार्वजनिक गरिन्? यसको जानकारी हामी तपाईहरूलाई गराउने नै छौँ र यो मालझाक्री गुफाको के छ त्यस्तो रहस्य, आउनुहोस् हामी यी सुन्दरी युवतीसँग बुझ्ने प्रयास गर्नेछौँ।
तपाईँको नाम चाहिँ के हो?
मेरो सरिता हमाल।
अहिले तपाईँ मालझाक्री गुफामा आएको भन्ने हामीले विशेष सूचना पाइसके पछाडि हामी यहाँ आउँदाखेरि अलिकति फरक दृश्य पनि देखा पर्यो। तपाईँ यसरी ध्यान गरिरहेको देख्यौँ पनि। यहाँ कसरी आइपुग्नु भयो तपाईँ? कहिले आउनुभएको?
म आज आएको।
आज आउनुभएको?
हजुर।
कसरी आइपुग्नु भयो यो क्षेत्रमा चाहिँ?
मलाई त त्यो आफ्नै मनदेखि नै आउन मन लाग्यो, अनि त्यसपछि चाहिँ यसो सपनामा पनि मलाई यतातिर चाहिँ देखा हुनाले चाहिँ जान्छु भनेर नै म आएको हो।
ए
अनि सपनामा देखा हुनाले जस्तो पहाड अनि गुफाहरू अनि मूर्तिहरू देखा हुनाले चाहिँ म यहाँ आएको के।
भनेको तपाईँले यी सब कुराहरू चाहिँ सपनामा देख्नुभएको थियो?
हजुर, सपनामा देखेको मान्छे।
भनेको तपाईँ माता हुनुहुन्छ?
अब माता हुनाले यस्तो देउताहरू चाहिँ आउनुहुन्छ होइन, अब माता बनेर चाहिँ बसेको चाहिँ छैन म, अनि आफ्नो काम पनि गर्नु पऱ्यो है। तर अब देउता आउनुहुन्छ अनि त्यसो देखाउनुहुन्छ, अनि देखाएको ठाउँमा मन्दिरहरूमा जाने, अनि त्यसपछि लिएर देखाएको ठाउँमा जाने, पूजा गर्ने चाहिँ गर्छु होइन। अरू त्यस्तो मात्रै हो म भनेर चाहिँ बसेको छैन।
कति भयो तपाईँले यसरी तपाईँको शरीरमा अथवा भगवान्हरू अथवा देवताहरू चढ्न थालेको चाहिँ?
मेरो शरीरमा देउताहरू चढ्न लागेको चाहिँ अहिले 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर।
हामीले सुने अनुसार एकजना माता जसले चाहिँ पहिलेको क्षणहरूमा गीतहरू गाउनुहुन्थ्यो, कलाकारिता क्षेत्रमा लागेको हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले यसरी ध्यान गर्नुहुन्छ र मालझाक्री गुफा क्षेत्रमा पनि आउनुभएछ भन्ने त्यो खालको सूचना पाएका थियौँ। खास गरी तपाईँ पहिलेको गायिका अथवा चाहिँ कलाकार हुनुहुन्थ्यो, यो कलाकारिता क्षेत्रमा लागेको मान्छे एक्कासी यता कसरी भयो? तपाईँको शरीरमै भगवान्को रूपहरू देखा पर्ने त्यो कस्तो कस्तो सिचुएसनबाट देखा पर्न थाल्यो, अलिकति बताइदिनुहोस् त।
यस्तो वास्तवमा पहिला चाहिँ म कलाकार नै हो, गाउने नै गर्थेँ होइन। म सबहरूमा गाउन जाने अनि त्यसपछि म त्यस्तै गर्थेँ। तर मलाई पहिला चाहिँ होइन, अब त्यस्तो म एकदम भगवान्प्रति आकर्षित पनि थिएन कि, म एकदम लिप्त भएर लाग्ने भगवान्प्रति चाहिँ थिएन। तर शिवको भक्त चाहिँ म पहिल्यैदेखि नै थिएँ, सानैदेखि नै मलाई शिवको व्रत गर्न पूजा गर्न चाहिँ मन पर्थ्यो होइन। म त्यस्तो चाहिँ धेरै ठाउँ पनि गरेँ। मन्दिर चाहिँ म लगभग छोड्दिनँ थिएँ, जहाँ पनि मन्दिर देख्यो भने चाहिँ जाने गर्थेँ है। एक्कासी चाहिँ मलाई देउता चढेको पनि म गाउन जाँदा जाँदै हो, बाटैमा हो। अनि चढेपछि चाहिँ अब जहाँ पाए पहिला पहिला चाहिँ यस्तो भयो क्या, खाना पनि नमिल्ने होइन, लसपस हुन पनि नहुने भयो, गाह्रो भयो। अनि त्यही भएर चाहिँ मैले यो गाउने नाच्नेतिर छोडिदिएर चाहिँ 1 वर्ष जति त म घरमै बस्ने अनि आफ्नै काम गर्ने होइन, पूजापाठ गर्नेतिर लिप्त भएँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ मलाई त्यस्तो अब भगवान्तिर लागेपछि चाहिँ फेरि यताउता हिँड्न चाहिँ मन पनि लाग्दैन कि, आफैमा मन नलाग्ने होइन। अनि त्यसपछि आफूलाई नै कहाँ मन्दिर छ, कहाँ देउता बसेको छ है, कहाँ पूजापाठ भइरहेको त्यस्तो ठाउँमा मात्रै जान मन लाग्ने भएको हुनाले चाहिँ म अहिले चाहिँ यतातिर आएको फेरि।
यो मालझाक्री गुफामा तपाईँ आइसके पछाडि के त्यस्तो शक्ति छ जुन
शक्ति चाहिँ छ, हजुरको शक्ति छ होइन। शक्ति चाहिँ म भित्रैसम्म गएर पनि हेरेँ होइन, हेरेँ म त्यो पूजा पनि गरेँ होइन, आराधना गरेँ है। अनि त्यसपछि मन्त्रहरू जाप गरेँ, गर्दाखेरि चाहिँ शक्ति छ, दुइटै गुफामा शक्ति छ है। या यता यो चाहिँ हजुरको गणेशजीको है, अनि उता चाहिँ शिवजीको होइन, अनि यो साइडमा विष्णुजी पनि हुनुहुँदो रहेछ है। अनि देवीको पनि मलाई चाहिँ सङ्केत देवीको पनि म छु भन्ने सङ्केत चाहिँ दिइसक्नु भएको छ होइन, म यहीँ छु, म यहीँ बसिरहेको छु भनेर चाहिँ भन्नुभएको छ। तर देखिनु चाहिँ भएको छैन होइन, देखिनु भएको छैन, तर म यहीँ छु, यहीँ बसिरहेको छु चाहिँ भन्नुभएको छ।
भनेको तपाईँ अघि त्यहाँनिर तपाईँको शरीर पनि काम्यो होइन, त्यहाँ तपाईँले बगेर भन्नुहुन्थ्यो म देवी यहीँ छु भन्ने कुराहरू पनि भन्नुभयो, भनेको देवी नै तपाईँको शरीरमा चढ्नुभयो त्यति बेला?
हजुर हजुर हजुर, देवी नै चढ्नु भएको थियो। म यहीँ छु, म यहीँ छु, त म यहीँ बसिरहेको छु भनेर भन्नुभयो होइन। म यहीँ छु, यहीँनिरै छु म भन्नुभयो। अनि जहाँनिर भन्नुभएको थियो त्यहाँनिर चाहिँ हेर्न सक्ने चाहिँ त्यस्तो वातावरण छैन होइन, पत्थरहरूले गर्दा पनि त्यस्तो देखिरहेको छैन। तर विष्णुजी पनि हुनुहुँदो रहेछ होइन, शेषनाग हुनुहुन्छ, अनि शिवजी गणेशजी चाहिँ यहीँ हुनुहुन्छ है। मलाई सुरुमै गणेशजीको गुफातिर लग्नुभयो है, अनि त्यसपछि शिवलिङ्गतिर लग्नुभयो, अनि फेरि विष्णुतिर पनि गएँ म। अनि लास्टमा चाहिँ देवी म पनि यहीँ छु त, अनि मलाई किन याद गरेन भन्ने जस्तो पनि गर्नुभयो क्या। मलाई आउँदा आउँदै अगाडि बाटोमा आउँदा आउँदै चाहिँ त्यो सङ्केत चाहिँ भइसकेको थियो होइन। यो माल झाँक्री भनेको चाहिँ झाँक्रीहरू चाहिँ यहाँ आउनुहुन्छ।
हो, यो विशेष गरी यो मालझाँक्री सामुदायिक वन पनि भयो र सँगै यो मालझाँक्री सामुदायिक गुफा, मालझाँक्री गुफा क्षेत्र भनेर भन्छ।
माल झाँक्री भन्नु, माल झाँक्री भनेको कस्तो भनेपछि हजुर
यसभन्दा अगाडि पनि हामी यो क्षेत्रमा आएका थियौँ, सायद तपाईँले देख्नुभयो कि भएन।
हजुर
यहाँ आएर पनि हामीले यहाँका स्थानीयसँग बुझ्दै गर्दाखेरि यहाँ चाहिँ झाँक्रीहरू पनि देखा पर्ने भन्ने एउटा खालको भनाइहरू सुनिन्थ्यो।
यस्तो हो।
कसरी रहेको रहेछ तपाईँ त?
यो भनेको यहाँ भनेको यो सत्य त्यो हो, मूर्तिहरू यिनी भएको चाहिँ सत्य हो।
हजुर
माल झाँक्रीहरूले यहाँ आउने होइन, आफ्नो पूजापाठहरू गर्ने है, अनि शिवजीको आराधना गर्ने, गणेशजीको आराधना गर्ने, झाँक्रीहरू यहाँ आउने नाच्ने चाहिँ छ, आउनुहुन्छ, झाँक्रीहरू पनि हुनुहुन्छ यहाँ।
हजुर,
तर वास्तवमा झाँक्री आउने किन भन्दाखेरि शिवजीको आराधना गर्नको लागि, गणेशजीको आराधना गर्नको लागि, अनि त्यस्तो गर्न आउनुहुन्छ यहाँ।
त्यो भनेको यहाँ झाँक्री चाहिँ छैनन्, तर यहाँ चाहिँ झाँक्री पूजा अथवा चाहिँ यहाँ नाच्न चाहिँ।
होइन, जस्तो झाँक्रीहरू चाहिँ यहाँ आएर बस्नुहुन्छ होइन, तर गुफाभित्र चाहिँ शिवजी हुनुहुन्छ, गणेशजी हुनुहुन्छ होइन, देवी हुनुहुन्छ, विष्णुजी हुनुहुन्छ, तर बाहिरको एरियामा झाँक्री हुनुहुन्छ क्या। भनेपछि मलाई कहाँनिरबाट झाँक्री सङ्केत दिएको भन्नुहुन्छ भने यहाँ अगाडिबाट चाहिँ मेरो पछाडिबाट झाँक्री चाहिँ आएको हो।
हजुर,
म एकछिन पछाडि पनि अड्डिरहेको थिएँ होइन, एकछिन अड्डिरहेको थिएँ।
ए
त्यतिखेर चाहिँ म दर्शन गर्न आएको, मलाई रोक्नु छेक्नु पर्दैन, म त्यस्तो नराम्रो काम गर्न आएको छैन भनेर मैले त्यहाँ बाटोमा पनि भनेको थिएँ होइन, म दर्शन गर्न आएको हो भनेर भनिरहेको थिएँ है।
काम पऱ्यो होइन, काम पऱ्यो यार, एकैछिन रोक्नु यो। जस्तो तपाईँ यहाँ आउनुभयो, यहाँ आउँदै गर्दाखेरि तपाईँमा त्यस्तो नकारात्मक कुराले असर गर्यो कि गरेन यो क्षेत्रमा आउनुभन्दा अगाडि?
गरेको मलाई बाटोमा चाहिँ एकचोटि चाहिँ गरेको थियो होइन, पछाडिबाट चाहिँ गरेको थियो। अनि मैले भनेको म के गर्न आएको अरे, मसँग किन गर्नु पऱ्यो र बाटो छेक्नु पर्दैन, म दर्शन गर्न आएको अनि दर्शन गर्छु म जान्छु होइन, मलाई बाटो चाहिँ नछेक भनेर भनेको मैले होइन, मैले आफै चाहिँ भनेको। अनि पछि चाहिँ म अलिकति माथि आएपछि चाहिँ मलाई छोडेको, मलाई चाहिँ बाटैमै पक्रिसकेको थियो पक्र्न चाहिँ होइन।
केले पक्ड्यो खास तपाईँलाई?
अब यस्तो हुन्छ नि त, नेगेटिभ एनर्जीहरूले छेक्छ नि त, पोजिटिभ एनर्जी भएको ठाउँमा जाँदाखेरि जस्तो नेगेटिभ एनर्जीहरू आइरहेको हुन्छ, पछि लागेर आउँछ नि त, त्यसले चाहिँ ऊ चाहिँ तर्सित हुन्छ नि त, ऊ डराउँछ। अनि जस्तो यहाँ त ऊ आउन सक्दैन, नेगेटिभ एनर्जी त भगवान्को सामु त आउँदैन नि त। अनि उनीहरूले चाहिँ बाटोमा छेक्ने, अनि मान्छेहरूलाई चाहिँ बिमारी बनाइदिने, ढलाइदिने त्यो चाहिँ गर्छ नि त। अनि त्यो कारणले गर्दा छेक्छ। अब त्यो मध्येमा अब कतिको आफूले कन्ट्रोल गर्न सक्छ होइन, कतिको उसँग उसलाई चाहिँ कसरी पठाउन सकिन्छ त्योमा चाहिँ भर पर्छ होइन। अनि त्यो भर पर्ने कुरा। अनि त्यसरी चाहिँ अब मलाई जस्तो छेक्यो भनेर अब म डराएर उहीँबाट फर्क्यो भए त म आउँदैन नि त यहाँ। अनि म त अब यहीँ जान्छु भनेर आइसकेपछि त उनीहरूले छेक्ने कोसिस गर्छ नि त। अनि त्यसरी चाहिँ रोक्छ क्या, बाटो बाटोमा चाहिँ यस्तो नेगेटिभ एनर्जीहरूले चाहिँ छेक्ने कोसिस चाहिँ गर्छ।
भनेको यहाँ त देवताको शक्ति छ भन्नुभयो, यहाँ आउँदै गर्दाखेरि रोक्ने जस्तो सकारात्मक शक्ति नकारात्मक शक्तिको कुरा गर्नुभयो, अलिकति बुझ्ने भाषामा केले रोक्यो?
छ। हजुर,
जस्तो झाँक्री धामी अथवा केही हुन्छ यसमा, भूत प्रेत त्यो चाहिँ हुन्छ, त्यस्तो हो के के हो?
एउटा भन्छ मान्छेले भूत प्रेत मसान बोक्सी भन्छन् होइन, तर सबै चिज भनेकै हावामा मिक्स हुन्छ।
हजुर,
अनि हावामा मिक्स भएपछि त्यही हो, एउटा राम्रो ऊर्जा भएको हावा पनि हुन्छ अनि नराम्रो भएको पनि हुन्छ नि। अनि आफूलाई चाहिँ कुन हावाले छोइरहेछ त, कुन हावाले धेरै सङ्क्रमण पार्न खोजिरहेछ होइन। यो जस्तो बाहिर उभरे हुन्छ नि, हो त्यस्तै हुन्छ क्या।
मोबाइल उतातिर फर्काउँदै गर्नु मोबाइल, त्यसरी।
अब यही हो भनेर योले मलाई छेक्यो भन्न चाहिँ मिल्दैन बारे होइन। कुनै पनि चिजलाई मलाई यस्तो गराउँदैछ यो आइमाईले भन्छ, त्यस्तो चाहिँ हुँदैन होइन। हामीले पनि त्यो प्रत्यक्ष रूपमा यस्तो देख्ने कुरा हुँदैन। त्यो भनेको कुनै टाइममा कुनै बेला बखतमा कुनै चिजहरू देखिन्छ त्यस्तो होइन, हावामा चाहिँ त्यो देखिन्छ, उसको चाहिँ प्रत्यक्ष देखिँदैन, उसको छाया आउँछ होइन, आउनु नआउने कुरा हुँदैन, आउँछ, तर यो नै हो भन्न चाहिँ मिल्दैन
भनेको यहाँ अदृश्य शक्तिले रोक्यो भन्दा हुन्छ, नकारात्मक अदृश्य शक्ति, त्योमा पनि नकारात्मक शक्तिले तपाईँलाई रोक्न खोज्यो, तर त्योमा चाहिँ अब आफूले प्रतिकार गरेर फेरि तपाईँले सकारात्मक तरिकाले शक्ति प्रदर्शन गरेर तपाईँ जित्नुभयो अथवा के हुन्छ?
चाहिँ छ। हो हो हजुर हजुर, यस्तो हो। जस्तो अब नकारात्मक शक्तिले भन्दा त्यस्तो छिटो नै हानि पुऱ्याउन खोज्दैन होइन, उसले पनि उसको बाटो हुन्छ, टाइम हुन्छ होइन, उनीहरू पनि छेक्न रोक्न खोज्छन् होइन, जसले पनि त जित्ने कोसिस गर्छ नि त, त्यो गर्छन्। अब सहमतिमै हुन्छ भने किन लड्नु झगडा गर्नु र होइन। त्यस्तै हो, हामी पनि अब भन्यो यसो यसो भयो भन्यो, आफू आफूमा कुरा हुन्छ नि त, अनि त्यो कुरामा सम्झाइ बुझाइ गऱ्यो भने उनीहरू पनि छोडेर जान्छ कि त्यस्तो हुन्छ।
अब त्यसपछि तपाईँ यहाँ आउनुभयो, यहाँ आइसके पछाडि जुन कुरा तपाईँले सपनामा बारम्बार देखिरहनुहुन्थ्यो त्यस कारणले यो क्षेत्रमा आए भन्नुभयो।
हजुर
यहाँ आउँदै गर्दाखेरि सपनामा देखे जस्तै छ अथवा के छ? तपाईँ यहाँ आफैले थाहा पाएको जसरी ठाउँ ठाउँमा जानुभयो, यहाँ विभिन्न ठाउँमा जहाँ जहाँ चाहिँ देवताको रूप धारण गरेका केही आकृतिहरू छन् त्यहाँ जानुभयो होइन, दर्शन गर्नुभयो, त्यो तपाईँहरूकै भाषामा भन्दा आराधना जस्तो गर्नुभयो होइन, कसरी थाहा पाउनुभयो यो सबै कुरा?
हजुर, यस्तो हो। त्यो त मैले जस्तो किसिमले सपनामा देखाएको थिएँ होइन, अनि म घरदेखि पूर्व लागेर, अनि जस्तो पूर्व लागेर खोलाको छेउबाट उत्तर लागेर, अनि त्यसपछि म पहाडको बाटो हिँडिरहेको, जे जे देखेँ जुन किसिमले मैले सपनामा देखिरहेको थिएँ त्यही किसिमले नै म यहाँ आइपुगेँ होइन। यहाँ आइपुगेँ अनि आइपुगेपछि जुन किसिमले म गएको थिएँ त्यही किसिमले जाँदाखेरि जे जे मलाई देखिएको थियो त्यो चिज चाहिँ भेटेँ मैले है, त्यो चिज पनि भेटेँ होइन।
सपनामा पनि देख्नुहुन्थ्यो यो कुराहरू?
हजुर, मलाई बेला बेलामा चाहिँ यस्तो रेगुलर हुँदैन, कुनै चिज देखाउन मन लाग्यो भगवान्लाई भनेपछि चाहिँ सपनामा बेला बेलामा चाहिँ देखाउनुहुन्छ कि, उहाँहरूको पनि एउटा टाइम हुन्छ नि त, जस्तो अब यसलाई यो चिज देखाउनु पर्छ, यो ठाउँमा यसलाई पठाउनु पर्छ भन्ने भयो भने चाहिँ उहाँहरूले देखाउनुहुन्छ मलाई।
अब तपाईँ माताको रूपमा देखा परेको झन्डै 3 वर्ष भयो भन्नुभयो, त्यस सँगसँगै तपाईँमा चाहिँ के कस्ता खालका शक्तिहरू देखा पर्छ?
हजुर,
तपाईँलाई खास गरी चिन्दाखेरि चाहिँ कसरी चिन्ने?
मलाई चिन्दाखेरि त म यस्तो म माता नै भनेर म चिन्ने नै चाहन्न होइन, किनकि देउता भनेको सबैको शरीरमा हुन्छन् होइन, नेगेटिभ र पोजिटिभ शक्तिबाटै बनेको मनुष्य हुन्छ है, मान्छेहरू सबैको शरीरमा राम्रो नराम्रो दुवै चिज हुन्छ, त्यो चिजबाट बनेको हुनाले म माता भनेर चिन्ने नै चाहन्न, त्यही भएर पनि म लुक्छु होइन।
हजुर।
मलाई माता भनेर चिन्नुभन्दा पनि आफ्नो गाउँको चेलीबेटी भनेर चिनेको मलाई मनपर्छ होइन।
त त्यही भएर पनि तपाईँ यहाँ आउँदाखेरि हामीले कैद गरिहाल्यो यो कुराहरू होइन, कुरा गर्न पनि तपाईँले मान्नु भएको थिएन, तर यो के हो त आखिर यथार्थ यहाँ आउनुभयो त भन्ने हामीले बुझ्ने अलिकति कोसिस गरिसके पछाडि तपाईँले पनि कुराकानी राख्ने जमर्को गर्नुभयो।
हजुर हजुर हजुर।
भनेपछि अब यो क्षेत्रमा कस्तो शक्ति छ, मान्छेले के के कस्ता भाकल गरेपछि के के हुन्छ त? यहाँ छुट्टै खालका विश्वासहरू पनि छन् यो क्षेत्रमा।
यहाँ छुट्टै खालको विश्वास छ, झाँक्रीलाई बलि दिने विश्वास पनि छ होइन, झाँक्रीको लागि यो चढाउने त्यो चढाउने भन्ने पनि छ है, झाँक्रीको पनि विश्वास छ, अनि शिवको विश्वास छ यहाँ। र शिव र झाँक्रीको मात्रै होइन, यहाँ गणेशको, अनि त्यसपछि विष्णुको, अनि देवीको, यो चिजको चाहिँ विश्वास गर्दा नै हुन्छ। त्यो चिजको शक्ति चाहिँ छ यहाँ होइन, त्यो चिजको ऊर्जा चाहिँ छ। जब म आएँ होइन, आएपछि मलाई फिल भयो कुन कुन चिजको शक्ति कति छ भन्ने कुरा चाहिँ मैले यहाँ आएर बुझेँ होइन। तर यहाँ चाहिँ छ यो चाहिँ।
जतिजना भक्तजन हुनुहुन्छ कुनै न कुनै मन्दिरलाई पुज्नको लागि उहाँहरूले केही न केही आस्था राखेर जानुहुन्छ।
हजुर,
कस्ता कस्ता खालका आस्था भएको मान्छे यहाँ आउन सक्छन्? जस्तो केही मान्छेको मनोआकाङ्क्षा पुराका लागि पनि त कोही आउन खोजिरहेको हुन्छ के हो?
यस्तो होइन, आउने मन्दिरमा आउँदाखेरि इच्छा हुन्छ सबैको, मैले यो माग्न पाएँ मलाई यस्तो भइदिए हुन्थ्यो भन्ने सबैको हुन्छ। तर के हो भने म के भन्छु भने मन्दिरमा आउँदा स्वच्छ मन लिएर आउनु होइन, स्वच्छ मनले आएर भगवान्को सामुन्ने शिर झुकाएर हात थाप्यो भने भगवान्ले कहिले खाली हात पठाउनुहुन्न होइन, खाली हात पठाउनुहुन्न। तपाईँसँग केही पनि छैन होइन, मैले यति लगेर चढाएपछि मलाई भगवान्ले यति दिनुहुन्छ भन्ने हुँदैन, आफूले पनि गर्नुपर्छ है, आफूले पनि त्यही किसिमले जस्तो गरेर भगवान्लाई मानिन्छ त्यसै आफ्नो मनलाई मान्नु पर्यो। अनि आफ्नो मनलाई मनाएर स्वच्छ मनले आफूले कर्म गरेपछि फल ढुक्कै पाइन्छ। यहाँ पनि माग्यो भने पाइन्छ, माग्यो भने माग्दाखेरि नपाइने कुरा केही पनि हुँदैन, भगवान्को अगाडि हात फैलायो भने अवश्य पाइन्छ,
भनेको यहाँ केही त्यस्ता मनका आकाङ्क्षा पुरा हुन्छ यहाँ?
पुरा हुन्छ, हुन्छ हुन्छ। र मैले पनि भनेको छु होइन, भयो पनि भनौँला है, तर हुन्छ पुरा चाहिँ।
ए तपाईँले पनि यहाँ आएर माग्नु भएको छ?
मैले पनि मागेको, म खुदै मागिरहेको छु, म पनि भनौँला भयो भने। तर भाकल चाहिँ मैले भकल्या चाहिँ छैन होइन, केही भकलेको छैन। भगवान्को सामुन्ने आइपुग्नु नै ठुलो कुरा होइन, भगवान्को सामुन्ने आएर झुक्नु नै ठुलो कुरा, शिर झुकाउनु नै ठुलो कुरा, जुनले हामीलाई जिन्दगी दियो होइन, यो मान्छेको बनाएर यो धरतीमा पठाइसक्यो भने उनको सामुन्ने झुक्नु नै ठुलो कुरा हो नि त। अनि त्यही भएर मैले भकल चाहिँ केही गरेको छैन, तर माग्न चाहिँ मैले पनि मागेको छु,
तपाईँले पनि यहाँ केही न केही कुरा माग्नु भएको छ, त्यो कुरा त भन्न मिलेन होइन?
म पनि मागेको भन्दैन, म भन्दैन, तर मैले मागेको कुरा नै छ। तर सायद त्यो पुरा भयो भने म फेरि पनि आउँछु होला होइन, आउँछु नै, त्यो आउने नै हो, ढुक्कै हो आउने नै। तर त्यो मागेको कुरा जहाँसम्म लाग्छ पुग्छ होला जस्तो लाग्छ मलाई, किनकि पुग्ने नै देखाउँछ मलाई चाहिँ होइन।
अब यस्तो खालको साँघुरो ठाउँमा तपाईँले आफै छिरिरहनु भएको छ होइन, नाग शेषको रूपमा जहाँनिर त्यो आकृति छ त्यहाँ तपाईँ सायदै त्यो यति ठुलो मान्छे अट्नै नसकिने जस्तो परिदृश्य छ, तर त्यहाँ तपाईँ आफै छिरेर भित्र हेरेर त्यस्तो ठाउँमा आफूले आफूलाई चाहिँ त्यो डर फिल हुँदैन?
हजुर, अब डराउनु पर्ने कुनै हुँदैन। अब भगवान्ले आइज भनेर तानिसकेपछि त्यहाँ सजिलै गइन्छ होइन। अब यी गुफाहरूमा म भित्रसम्म पनि पुगेँ होइन। जब मलाई यतासम्म आइज भनेर म त्यहाँसम्म चाहिँ जान सकिन्छ है। अब जहाँसम्म बोलाउनुहुन्छ, जहाँसम्म आइज भन्नुहुन्छ त्यहाँ चाहिँ जान सकिन्छ। त्यसको लागि डर चाहिँ लाग्दैन। जति बेला अब भगवान् शरीरमा आइसक्नुभयो भने चाहिँ डर हुँदैन, हुँदैन।
डर हुँदैन।
शरीरमा आइसक्नुभयो भने त्यो कुरा त मनमा थाहा पाए पनि तर शरीरले चाहिँ त्यस्तो मान्दा पनि मान्दैन क्या।
काम भयो। कतिको विश्वास राख्नु भएको छ के तपाईँले मागेका कुराहरू पुग्छ त यहाँ?
पुग्छ, पुग्छ। मैले आएर नै मलाई फिल भयो होइन, माग्दा पुग्छ भन्ने फिल भएपछि नै मैले मागेको होइन, मैले मागेको छु होइन। अब मागेको कुरा नै पुग्छ, तर यहाँ माग्यो भने चाहिँ पुग्छ, त्यो चाहिँ म विश्वास छु। किनकि म आउँदा बित्तिकै मैले थाहा पाएँ कि यहाँ माग्नुपर्छ भन्ने कुरा, र माग्यो भने पुग्छ। म अब भागल त मैले केही पनि गरेको छैन होइन, तर मैले मागेको कुरा पुग्यो भने म फेरि पनि दर्शन गर्न आउँछु होइन, फेरि पनि दर्शन गर्न आउँछु भनेर पनि भनेको छु होइन। मैले माग्नु पनि मागेको छु र अब पुग्छ नै, ढिलो होला होइन। भगवान्को घरमा आएपछि खाली हात जाने कुरा हुँदैन, टाइम लाग्ला तर पुग्न चाहिँ पुग्छ,
भनेको मनोआकाङ्क्षा चाहिँ 100% पुरा हुन्छ, यही भनेर छैन, तर मनले चाहेको।
100% नै पुग्छ। अब मनले चाहेर मागेको एक चिज हमेसा पुग्छ र माग्यो भने पुग्छ नै होइन। ए मेरो मनले यस्तो चाहेको छ भनेर 100वटा चिज माग्यो भने त भगवान् पनि कन्फ्युज हुनुहुन्छ है। त्यो सबै चिज यो पनि दियो हुन्थ्यो, यो पनि दियो हुन्थ्यो भन्यो भने त मान्छे त कन्फ्युज हुन्छ, भगवान् कन्फ्युज हुने कुरा भएन। तर स्वच्छ मनले आएर माग्यो भने चाहिँ शरणमा पर्यो होइन, आफूले माग्यो, आफूले हात फैलायो, आफ्नो शिर झुकायो भने भगवान्ले नदिने कुरा चाहिँ हुँदैन, पुरा चाहिँ गर्नुहुन्छ।
अब कतिपयलाई हुन त धर्म जसले मान्नुहुन्छ उहाँहरूलाई केही अप्ठ्यारो प्रश्न गर्यो भन्ने लाग्ला, तर पनि आम जनताले कतिपयले यो एउटा यो शताब्दीमा आएर यो सबै अन्धविश्वास हुन् भन्ने कतिपयका ती जिज्ञासाहरू पनि हुन्छ।
हजुर,
उहाँहरूप्रति केही छ तपाईँको भनाइ?
अन्धविश्वास हुन् भनेर त भन्न मिल्दैन है। पहिला त मैले पनि त्यही भन्थेँ होइन, योभन्दा 3 वर्ष अगाडि चाहिँ म पनि त्यही भन्थेँ।
हो, जति बेला तपाईँमा त्यो खालको सरेको थिएन।
मैले अन्धविश्वास त्यो थिएन, पूजापाठ गर्ने भन्ने कुरा एउटा पाटो थियो मेरो होइन। तर अरू कुरा भन्दाखेरि चाहिँ मै पत्यान्न थिएँ होइन, म विश्वास गर्दिनँ थिएँ। म जस्तो धामीहरू काम्दा होइन, अनि झाँक्रीहरू बस्दा चाहिँ म हाँस्थेँ होइन, मलाई विश्वास लाग्दैन थियो। तर जुन चिज ममा भयो नि, भएपछि अहिले चाहिँ म विश्वास गर्छु र अन्धविश्वास होइन, यो सत्य कुरा हो होइन, सत्य कुरा हो। जब दिन छ रात छ भनेपछि भगवान् किन छैन त? भगवान् पनि छ, राम्रो चिज पनि छ र नराम्रो चिज पनि दुवै छ क्या, दुवै छ, दुवै भएर नै मान्छे हामी भएको होइन। तर एक चिज मात्रै भयो, सबैजना मान्छे राम्रो मात्रै भयो भने के गर्ने होइन, नराम्रो मात्रै भयो भने पनि कसरी बाँच्ने, गाह्रो हुन्छ नि त। र सबै छ।
तपाईँ कुन छोरी हुनुहुन्छ घरको?
म कान्छी छोरी हो
कान्छी छोरी आमा बुवालाई के गरेको होला यसरी धार्मिक क्षेत्रहरूमा जहाँ जहाँ अलिकति अनौठो चिजहरू छ त्यहाँ तपाईँ सपनीमा देख्दै जाँदै पूजा आराधना गर्नुहुँदो रहेछ। यो देख्दै गर्दाखेरि आमा बुवाले कतिको विश्वास गर्नुहुन्छ, के भन्नुहुन्छ हजुरलाई?
होइन, बुवालाई त होइसिन्न, मेरो बुवा होइसिन्न। उहाँले चाहिँ अब पहिला सुरुमा चाहिँ हुँदाखेरि है, म नै आफै सायद कि म कुनै यस्तो मेन्टली डिप्रेसनतिर गएँ कि होइन, मलाई के भयो यस्तो केले गरायो भने म आफै नै कन्फ्युज भएँ होइन पहिला पहिला चाहिँ।
ए अँ।
अनि म पनि त्यस्तै भइसकेको थियो। अनि पछि चाहिँ त्यस्तो हुँदाखेरि अब एक दुईवटा ठाउँमा हामी आफै खुद पनि हेराउन गयौँ होइन। हेराउने बेला पनि जस्तो धेरै कन्ट्रोल गर्न नसक्ने भएपछि
त्यो मोमेन्ट जस्तो त्यति बेला मलाई डिप्रेसन भयो भन्ने सम्झिनु भयो, त्यति बेला कस्तो कस्तो नकारात्मक असरहरू परिरहेको थियो तपाईँलाई?
त्यतिखेर मलाई त कस्तो नकारात्मक असर भन्नुहुन्छ भने मलाई यस्तो चिज हुन्थ्यो कि होइन, मलाई खाना नखाने, मैले है खाना नखाने, मान्छे जोडले बाहिर बोले मेरो शरीरले काम दिने होइन, कोही पनि आएर मेरो आसपासमा बोल्दा होइन, कराउँदा केही भन्दा पनि मेरो शरीर आफसे आफ काम्ने होइन।
ए
मलाई चाहिँ 24 घन्टामै यस्तो म पूजामा मन्दिरमा बस्ने होइन, भित्र बसिराख्ने त्यस्तो त्यस्तो हुन्थ्यो नि त। तर एक्कासी कामेको म एक्कासी काम्दा काम्दै मलाई त्यस्तो भयो।
ए हजुर।
अनि त्यस्तो भइसकेपछि चाहिँ मैले पहिला त्यस्तो भएपछि अब एक्कासी यस्तो हुँदाखेरि त डिप्रेसन हो होइन, अब मान्छे पहिला डक्टरतिरै त ध्यान दिन्छ होइन। अनि त्यही भएर मम्मीले अब एकचोटि जाऊँ न त हेरौँ न भनेर गयौँ होइन।
पहिला त डाक्टर कहाँ जानुभयो?
म डक्टरकोमा नि गएँ, अनि त्यसपछि माताकोमा पनि गएँ हेराउन। हेराउन जाने बेला उहाँहरूले केही गर्न सक्नु भएन होइन। अब उहाँहरूले मलाई रोक्ने भयो भने उहाँको बसकै भएन कि, उहाँले त्यो गर्न सक्ने ऊ नै भएन। नभएपछि चाहिँ अनि उहाँले मैले सक्दैन भन्ने जस्तो कुरा गर्नुभयो। अनि फेरि उहाँले नसकेर उहाँको गुरुलाई फोन लगाउनु भयो। अनि उहाँको गुरुले पनि फोन गर्नुभयो। फोन गरेर उहाँले जे माग्नुहुन्छ त्यही दिनु अनि शान्त गराएर पठाउनु भन्ने भनेपछि अनि मलाई चाहिँ त्यहाँबाट शान्त गराएर चाहिँ पठाइदिएको। अनि म धेरै ठाउँ त गएन होइन, त्यस्तो भएपछि 2-3 ठाउँ चाहिँ गएँ। अनि गएपछि मलाई एकजना साथीले यहाँ माथि जाऊँ, गुरु हुनुहुन्छ, तिमीलाई त्यहीँ गएपछि ठिक हुन्छ भनेर भन्नुभयो नि। गएँ। अनि जाने बेला मेरो गुरु हुनुहुन्छ रोल्पाको हो होइन, अनि देउखुरी बस्नुहुन्छ, यहाँ घुँडाइ पनि आइरहेको हुन्छ। अनि उहाँले चाहिँ मलाई जति मेरो शरीरमा नकारात्मक ऊर्जा थियो होइन, त्यो ऊर्जाहरू पनि बन्द गरिदिनु भयो। अनि त्यसपछि सकारात्मक ऊर्जाहरू धेरै आउन थाल्यो होइन। अनि आएपछि चाहिँ मलाई चाहिँ गुरुले चाहिँ राम्रै गराउनु भयो होइन। अहिले चाहिँ अब जहाँ जानलाई पनि अब मैले फोन गर्छु होइन, गुरुबा म यस्तो ठाउँ जानला भने, ल जान त, मेरो आशीर्वाद तँलाई छँदैछ त भन्नुहुन्छ। अनि त्यो भनेर म हिँडेँ भने चाहिँ मलाई होइन अब मन्दिरमा गएपछि काम्ने त भइहाल्छ नि, अनि नत्र भने त्यस्तो अब बौलाउने हुने यताउता चाहिँ हुँदैन। पहिला जस्तो चाहिँ मलाई केही पनि हुँदैन। अब पहिला चाहिँ खानै नखाने होइन, 21-22 दिनसम्म अन्नै पनि नखाएको मैले है, अनि त्यस्तो भएको थियो। अहिले चाहिँ त्यस्तो हुँदैन।